Good evening, welcome back to my YouTube channel Bahini Chama. After a long time म तपाईहरुलाई धेरै धेरै भन्दा पनि 1 विकहरू भइसकेको छ तपाईहरुलाई मैले भिडियो ल्याउन सकेको थिइनँ। अन्तखेरि आज चाहिँ के छ तपाईहरुलाई म के देखाउन चाहन्छु भने अब मेरो त 7:30 भइसकेको रहेछ टाइम चाहिँ। अब त्यो म तपाईहरुलाई मेरो आज रातिको डिनर के हो भनेर देखाउन चाहन्छु। आज चाहिँ म के गर्छु भने आज चाहिँ म तपाईहरुलाई म के बनाउन आँटेको भने स्प्रिङ रोल बनाउने वाला छु। आज चाहिँ म तपाईहरुलाई स्प्रिङ रोल कसरी बनाउँछु भनेर तपाईहरुलाई म देखाउने छु, हेर्दै गर्नुहोस् होला है त। अब म के गर्दैछु अनि तपाईहरुले मेरो भिडियो हेर्नु मात्रै हुँदो रहेछ, लाइक चाहिँ गरिदिनुस् अनि जो जो नयाँ हुनुहुन्छ भने तपाईहरुले सब्स्क्राइब पनि गरिदिनुस् भन्दै म आजको भिडियो स्टार्ट गर्नेछु। एन्डसम्म हेरिदिनुस् होला है त। अब म यो चाहिँ तपाईहरुको सिड्स हो हैन, यसभित्र चाहिँ तपाईको उयो छ रोटी भनौँ न नेपालीमा, यो चाहिँ सिड्स छ। यसलाई चाहिँ यस्तो सिड्सहरू छ। अब यसलाई चाहिँ म यहाँ राख्छु, म अहिले यसलाई यता राख्छु। अनिखेरि मैले यसलाई स्टफिङ गर्नलाई चाहिँ मैले अघि नै तयारी गरिसकेँ। यो चाहिँ मैले तपाईहरुलाई देखाउन सकिनँ किनभने मैले अघि दिउँसो नै गरिसकेको थिएँ। यसमा चाहिँ मैले तपाईको गाजर, क्याबेज हैन, अनि क्याप्सिकम, प्याज, लसुन मजाले मिक्स गरेर राखेको छु स्टफिङको लागि। हेर्नुहोस् होला, ए तपाईहरुले पनि घरमा स्प्रिङ रोल, जो जसलाई स्प्रिङ रोल गर्नु मनपर्छ, भेज हो है, तर मेरो यो भेज स्प्रिङ रोल बनाउनु मनपर्छ भने यहाँ हेर्नुहोस्। यहाँ चाहिँ मैले प्याज हालेको छु, लसुन, अदुवा अलिकति, अनिखेरि गाजर छ, क्याबेज छ, अनि के छ यहाँ क्याप्सिकम छ। अनि यसमा चाहिँ मैले तपाईहरुलाई के के हालेको छु भने अलिकति सोया सस हालेको छु, चिल्ली सस हालेको छु, अनि भेनिगर हालेको छु, अनि कर्नफ्लोर, अलिकति कर्नफ्लोर पनि हालेको छु। यस्तो भएको छ। अब म यहाँनिर स्टफिङ गर्छु अनि म बनाउँछु, हेर्दै गर्नुहोस् होला है त। यो बनाउनलाई चाहिँ चिल्ली पनि छ यसमा। यो चाहिँ यो सस भनौँ न। अब म स्टार्ट गर्ने है त। पहिला चाहिँ म तेल खराउनु पर्यो, तेल खराउनलाई टाइम लाग्छ। त्यसो भए अब म अलिकति कराई पनि रेडी छ। ल, कराई तातिसकेपछि चाहिँ ल यो रोटी चाहिँ बजारमा मिल्छ, घरमा पनि बनाउन सक्छ रहेछ त। मैले युट्युबमा हेरेको घरमा, तर घरमा त्यस्तो आइडिया हुँदैन, राम्रो हुँदैन भनेर चाहिँ बाहिरबाट ल्याएको थिएँ अस्ति। अनि त्यही भएर अब यो म स्टार्ट गर्नेवाला छु। ए मेन थिङ त यसलाई मैले के गर्नुपर्छ भने मैदामा त्यो उस गर्नुपर्छ, गम बनाउनु पर्छ। मैले अलिकति टाँस्नुपर्छ नि त, टाँस्नुको लागि चाहिँ अलिकति गम बनाउनलाई चाहिँ बिर्सिरहेको म त। है गम आटाकै टाल्नलाई अलिकति त्यो लास्टमा टाल्नुपर्छ नि त हैन, टाल्नलाई चाहिँ अलिकति गम फिटेको मैदा, किनभने आटाले पनि टाँसिन्छ। अब म अलिक तेल हाल्नु पर्यो। अब यसलाई तेल अलिकति चुप्लुङ्गै हुनुलाई मैले तेल पनि हालिसकेँ, हेर्नुहोस् होला। ए अब यो अलिकति होस्। अब यो हुँदा हुँदा पनि म अब तपाईहरुलाई स्टफिङ गरेर देखाउँछु है त। मेरो चाहिँ नि यो ट्राइपोड बिग्रेर नि यति साह्रो बिजोग भइरहेको छ कि अस्ति भाँचे नि त कि यो ट्राइपोडले बस्नै मानेन यो। हेर्नुहोस् है त, म यो तल मात्रै देखाउँछु है तपाईँहरूलाई। यसलाई चाहिँ तपाईँले यहाँनिर को लागि चाहिँ मैले यति भेजिटेबल हालेको छु। अब यसलाई चाहिँ तपाईँले यस्तो गर्नुपर्छ, यसो गर्नुपर्छ हैन, यो तरिका। यसलाई चाहिँ गम लगाउनुपर्छ, यसरी गम, यसले चाहिँ चिप्किन्छ नि त, यो यस्तो भयो हैन। त्यसपछि चाहिँ यस्तो भयो हो, यस्तो भयो। अब यसलाई चाहिँ तेल तातिसकेको छ, अब म हाल्दैछु। हेर्नुहोस् है, सक्सेस हुन्छ कि हुँदैन है। मेरो ट्राइपोड पनि झरेर, भर्खर झरेर डङडुङ भयो, भाँच्यो हो। अब हातले हुँदैछ, हातले गर्दैछु नि, यहाँ हेर्नु न, यस्तो साह्रो पऱ्यो नि यस्तो गरिबीमा आँटा गिल्ला भइरहेको छ। अब मेरो ट्राइपोड बिग्रेर अब ट्राइपोड किन्नुपर्छ। बिस्तारै पाक्दै गर्छ। अब म पल्टाउँछु है त। वाउ, ए मैले पल्टाएँ पनि, पल्टाएर चाहिँ यस्तो भयो हो, अलिक क्रन्ची भएछ हो, क्रक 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 भएछ। अब अर्को पनि बनाइसकेँ मैले। अब यसलाई पनि अलिकति यस्तो यस्तो गर्नुपर्छ। अब यसलाई पनि हालिदिउँ है त, यसलाई पनि। अब यो एउटा चाहिँ रेडी भयो जस्तो लाग्यो। अब यसलाई चाहिँ म निकाल्छु। ए wow, crunchy crunchy, 1 2 3, then ready ready ready. हेर्नुहोस् त, दामी भयो कि भएन स्प्रिङ रोल। वाउ, अब अर्को हालिदिउँ, अर्को रेडी भएको छ। ए अलिक पाकेको छैन जस्तो लाग्यो, यसलाई अलिक हालिदिउँ। सक्सेसफुल्ली भयो। अब मजाले बसेर खाने, यति भए पुग्छ मलाई, म ज्यादा खाँदिनँ नि त, डाइटिङमा छु हो। तिनवटा भए काफी हुन्छ मेरो डिनर चाहिँ। बिस्तारै पाक्दै गर्छ है त। अब म यहाँनिर सबै थन्काउने चिजहरू थन्काइदिन्छु, त्यसपछि खानु बस्छु है त। एकछिनमा भेट्छु। मेरो स्प्रिङ रोल पनि बन्यो, हेर्नुहोस् न मेरो स्प्रिङ रोल, वाउ दामी। ए त्यहाँबाट हेर्दा कस्तो देखिरहेछ है। अब चाहिँ यो सस छ मेरो, यो सससँग खानेछु है त। थुकायो अरे बच्छ कि बच्दैन है। क्रन्ची भएछ, दामी भयो। वाउ, भनेको जस्तो भयो त, बजारमा पाउने भन्दा पनि दामी भएछ।
मिठो। अस्तिदेखि खानु मन लागिरहेको थियो कि आज चाहिँ जोस चलेर बनाएको। जोस चल्नु पऱ्यो नि त यस्तो खानुलाई पनि है। जोसै नचली त खानै मन लाग्दैन। आज चाहिँ जोस चलेको जस्तो लागेर चाहिँ बनाएको। जोस चल्यो भने त खानु मन परेको चिज पनि इच्छा लाग्छ नि त होइन। जोसै चल्दैन कोही बेला। अन्त क्रन्ची दामी भयो। अब फेरि अर्को लिएर आएको छु मैले। फेरि दुईटाको दुईटा भयो, तिनवटा बनाएको नि त, एउटा खाइसकेँ, अब एउटा अर्को छ है, यो खान्छु है त। मेरो ट्राइपोड बिग्रेर त यति साह्रो रिस उठ्यो कि माथिबाट झऱ्यो नि, यसको अड्काउने नै भाँच्यो। ए अड्काउने नै भाँच्यो आधी, यो मात्रै छ अहिले त कहाँ अड्किँदैन, यो पनि भाँच्यो। यस्तै हुन्छ, सब बिग्रियो। अब फ्याँक्दै पनि भयो, कामै छैन, त्यसै उठ्यो। ठिकै छ, अब के गर्नु। दामी है, यो चटनीहरूसँग मिठो हुन्छ जस्तो लाग्यो है। हुन त यो त यससँगै खाने ल्याएको हो कि, तर खै मलाई चाहिँ चटनीसँग खानु मन लाग्यो। वक गरेर आएर यस्तो खायो भने त झन् मोटाउँछ होला है। वक गर्नु थालेको छु नि त अहिले, अन्त वक गरेर आएँ, एकछिन रेस्ट गरेर बनाएको। म वक गरेर आएर यस्तो ओइली चिज खायो भने त अन्त कहाँ हुन्छ है। आज मात्रै खाने, भोलिदेखि खाँदिनँ। तातो भयो। क्रन्ची चाहिँ पुरा क्रन्ची भएछ। क्रम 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 भयो। दामी भयो। आम्बो, दुइटा खानु नसक्ला जस्तो भयो एउटा त। अब खानु त पऱ्यो, किनभने यो राख्यो भने चाहिँ बासी हुन्छ, बासी भयो भने चाहिँ यो स्यापसुप पो हुन्छ नि त होइन, मिठो हुँदैन। त्यसैले अहिले खानै पर्छ मैले, त्यही भएर खाने। अब खाने। अलिकति सस हाल्नु पऱ्यो। मलाई चाहिँ पिरो सस मनपर्छ, यस्तो सस चाहिँ मन पर्दैन, गुलियो। तातो।
सक्यो। ल, मैले पनि खाइ पनि सकेँ, पेट खाली। अब चाहिँ भिडियो के भन्नु, भिडियो सक्यो। अब भाँडाहरू धुने, सब सुकर गर्ने, अनि त्यसपछि गुड नाइट सबैजनालाई। Like, comment, share and subscribe गर्नु नभुल्नुहोस् होला भन्दै हेरिदिँदै गर्नुहोस् होला मेरो भिडियो। त्यस्तो राम्रो खास त हुँदैन, तर पनि हेरिदिनुहोस् होला भन्दै आजको दिन, आजको रात तपाईँहरूलाई गुड नाइट भन्दै bye, take care, bye.